आजैदेखि जान्छु यो बुढाबुढीलाई म दुःख दिन्न अब। भन न भन, ल भन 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 भन।
आजैदेखि म है श्री स्वस्थानी माताको कसम खाएर भन्छु, म अब आइन्दाबाट यस्तो।
अँ दुःख दिन्न अब।
कस्तो कस्तो रोगको उपचार हुने गर्छ तपाईँको तन्त्र मन्त्र र जापले गर्दाखेरि?
काम्ने छोप्ने झुम्म हुने, अनि त्यसपछि राति निन्द्रा नलाग्ने, झस्किने, अब पेटहरू दुख्ने, अब मुटु दुख्ने, अब त्यस्तै यस्तो हरेक किसिमको समस्या हुन्छ नि। कोहीलाई अब आफूलाई जस्तै जुठोहरू खान नहुने, अब कोहीलाई कुलपितृ चढिराखेको हुन्छ। कति प्रायले त अब विश्वास गरेको हुँदैन। वास्तवमा म आफैले पनि गर्ने थिएन। अनि अब त्यो नगरेकोहरूलाई पनि म के भन्छु भने आफूले पनि पहिला गर्ने थिएन, आफै जस्तो हो नि भनेर मलाई अब खासै त्यस्तो नराम्रो सोच्न मन लाग्दैन होइन। जसलाई पर्छ त्यसलाई थाहा हुन्छ।
सयौँको सङ्ख्यामा आएका भक्तालुजनसँग पनि हामीले कुरा गरेका छौँ। कोही सुर्खेतबाट, कोही बैतडीबाट, कोही पूर्वबाट, कोही पश्चिमबाट, नेपालका हरेक कुना कन्द्राबाट आउनुभएको छ। यदि तपाईँको समुदायमा, घरमा, छरछिमेकमा या आफन्तमा त्यस्तो कुनै समस्या छ, लामो समयसम्म बिहे गरेको लामो समयसम्म पनि बच्चा जन्मिएको छैन भने तपाईँ एकपटक यो ठाउँसम्म आउनुहोस्।
मलाई यो खाना नपुगेर, मलाई लाउन नपुगेर मैले यो काम गरेको होइन। म नउद्रिने भनेको थियो, तर मलाई बाध्य भयो। पछि गएर चाहिँ अब धेरै धेरै अलिकति बिमारीहरू हुने, अनि होइन, अनि फेरि बग्ने, अनि बगेपछि अब आसन लिनुपर्छ भन्नुभयो। अब मलाई पनि थाहा थिएन। मैले पनि मेरो गुरुलाई म धेरै उहाँको पाउमा म नमन गर्दछु।
मातासँग अलौकिक शक्ति छ। उहाँले गरिबलाई हेर्नुहुन्छ, गरिबको मन शान्त पार्नुहुन्छ। जस्तो सुकै समस्या ल्याएर आए पनि उहाँले खाली रित्तो पठाउनुहुन्न, मन प्रसन्न बनाएर पठाउनुहुन्छ। योभन्दा ठुलो धर्म अरू के हुन सक्ला र? हामी अस्पताल जाँदाखेरि चाहिँ टन्न मोटो गाँठ लगेर खर्च गर्छौँ नि, हामी धेरै धनराशि खर्च गर्छौँ। एमआरआई गरेको 12,000 तिर्छौँ, सिटी स्क्यान गरेको 18,000 तिर्छौँ, करिब पनि 2-3 लाख रुपियाँ खर्च हुन्छ। त्यो पैसा खर्च गर्न हामीलाई केही पनि लाग्दैन। तर माता लक्ष्मीको यो पवित्र स्थानमा आएर 200-400, 2-4 हजार खर्च गर्दा केही फरक पर्दैन। तपाईँको स्वेच्छाले दिने कुरा हो त्यो। मन प्रसन्न बनाएर आउनुहोस्। आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। आज हामी भक्तपुर जिल्लाको सूर्यविनायक चोकमा छौँ। सूर्यविनायक चोकबाट नजिकै रहेको एक पवित्र स्थलमा माता लक्ष्मी बस्नुहुन्छ। उहाँसँग अद्भुत क्षमता छ, अदृश्य क्षमता छ, अलौकिक क्षमता छ। त्यस्तो शक्तिबाट उहाँले चाहिँ थुप्रै बिरामीहरूको उपचार गर्नुहुन्छ। आखिर लक्ष्मी मातामा त्यस्तो अदृश्य अलौकिक क्षमता र शक्ति कहाँबाट कसरी आयो, कहिले आयो, उहाँले कस्तो कस्तो रोगको उपचार गर्नुहुन्छ? यदि तपाईँ अस्पताल जाँदा जाँदा हत्तु हैरान हुनुभएको छ भने माता लक्ष्मीको कुटीमा आएर उहाँको तन्त्र मन्त्र जापबाट तपाईँले आफ्नो रोग सन्चो पार्न सक्नुहुन्छ र समस्याको हल पनि यथाशीघ्र हुने गर्छ। आज हामी माता लक्ष्मीको कुटीमा गएर उहाँसँग धेरै कुरा गर्नेछौँ। उहाँलाई शक्ति कहाँबाट आयो, कसरी आयो, कहिलेदेखि आयो र कस्तो कस्तो रोगको उपचार हुने गर्छ। अब हामी माता लक्ष्मीको कुटीतर्फ प्रस्थान गर्छौँ। दर्शकवृन्द, हामी यतिखेर माता लक्ष्मीको कुटीमा छौँ।
माता लक्ष्मीसँग अद्भुत अलौकिक क्षमता छ, त्यस्तो अदृश्य शक्ति छ। आफ्नो शक्तिको प्रभावले, आफ्नो शक्तिको कारणले गर्दा उहाँले जस्तो सुकै समस्याको, जस्तो सुकै रोगको उपचार गर्न सक्नुहुन्छ। थुप्रै भक्तजनहरूबाट पनि हामीले कुरा तपाईँहरूमाझ राखिसकेका छौँ हाइलाइट्सबाट। अब माता लक्ष्मीको शक्ति कसरी आयो, कहाँबाट आयो र कहिले आयो, माता लक्ष्मीसँग कस्तो प्रकारको शक्ति छ, त्यो शक्तिले कस्तो कस्तो रोगको उपचार हुने गर्छ, त्यो बारेमा हामी बेली विस्तार गर्छौँ। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। मातालाई स्वागत छ।
हजुर, धन्यवाद हजुरलाई।
माता सन्चै हुनुहुन्छ?
हजुर।
माताको शक्तिको बारेमा, माताभित्र भएको अद्भुत क्षमताको बारेमा, माताभित्र भएको अलौकिक क्षमताको बारेमा आज हामी कुरा गर्छौँ। नेपालमा पछिल्लो समयमा थुप्रै माताहरू हुनुहुन्छ। आफ्नो क्षमता कारण, आफ्नो अदृश्य शक्ति कारण तपाईँ आज निकै चर्चाको चुलीमा हुनुहुन्छ। सबैको मनमा, सबैको मानसपटलमा बस्न सफल हुनुभएको छ। हजुरलाई चाहिँ सुरुबाट कुरा गरौँ हामी, त्यस्तो शक्ति कहिले आयो र कसरी आयो?
हजुर, शक्ति आएको चाहिँ भइसक्यो, 8-9 वर्ष जति नै भइसक्यो होला। अब उद्रिएको चाहिँ 4 वर्ष भयो। मैले पहिलाको इन्टरभ्यू पनि दिएको छ। अब मैले चाहिँ नउद्रिने, अब पूजा मात्रै गर्छु भन्ठानेको थिएँ। त्यस्तै काम्ने छोप्ने, पर सरेको मान्छेहरूले छोयो भने गाह्रो हुने त्यस्तो भइरहेको थियो। मेरो पसल थियो अनि नानी पनि सानो थियो। म तामाङको छोरी हो। मलाई खासै अब हिन्दू धर्म हिन्दूमै आउँछ होइन। यो गौरी शङ्कर अन्यथा भगवान्हरूको चाहिँ अब हामी चाहिँ बुद्धिस्ट थियौँ माइतीमा चाहिँ। अब नमान्ने, त्यस्तो खासै विश्वास गर्ने थिएन पनि, खासै भन्दा नि विश्वासै गर्ने थिएन। हिन्दू भनेको हो भनेर सुन्ने, तर एक्कासी बिमारी हुने, एकदमै आपद विपद हुने भयो। त्यसपछि अब त्यस्तो बिमारी हुँदा हुँदै अब सपनाहरूमा देखाउने, अनि त्यसपछि बिरामी हुने, पर सरेको मान्छेले छोए बिरामी हुने, जुठो खाए बिरामी हुने हुन थाल्यो। पछि अनि काम्ने छोप्ने भएपछि अब हेराउन गयो। हेराउन गएपछि अब नानी देउदा बसेको छ भन्नुभयो। पछिको समयमा चाहिँ अब अघिल्लो बिरामी भएर जुन त्यो औषधि सेवन गर्ने त्यो छँदैछ। अनि त्यसो गर्दा गर्दा पछि गएर होइन होला कहाँ मान्छेलाई पनि त्यस्तो हुन्छ, दैव शक्ति भनेको पनि मैले बुझ्ने थिएन खासै, त्यस्तो होइन होला भन्दा भन्दै अनि एक्कासी सपनाहरूमा दिने आउनु हुने भयो। अब अरूलाई भनौँ भने यो पागल बौला भन्ला भन्ने डर पनि हुन्थ्यो। अनि आफ्नो मन मिल्ने मनले खाने एउटा दुईवटालाई चाहिँ भन्थ्यो, प्रायः जस्तो कसैलाई भन्ने थिएन। अनि त्यसो गर्दा गर्दै अनि एक ठाउँमा चाहिँ अब के भन्नुभयो भने होइन नानी भगवानै आउनुभएको हो, तपाईँले जुठो पिठोहरू बार्नु, तपाईँलाई साक्षात भएर आउनुहुन्छ भन्नुभयो। अनि मन्दिरहरू थपना गरेर अनि यसो यसो गरेर गर्नु भन्नुभयो। त्यो थपना गरेर पूजाआजा गरेको चाहिँ मैले 8-9 वर्ष भयो उत्रेको। जे होस् गुरुबाले मलाई आसन दिनुभएको चाहिँ मलाई 4 वर्ष भयो।
तपाईँ 4 वर्षदेखि चाहिँ यो पवित्र स्थलमा चाहिँ विभिन्न रोगको उपचार गर्दै आउनुभएको छ। अस्पताल जाँदा जाँदा धेरै हैरान भएका चाहिँ, हत्तु हैरान भएकाहरू, लामो समयदेखि रोगले ग्रस्त भएकाहरू, ढाड दुखेको, जिउ दुखेको, शरीर कम्पन हुने, शरीर काप्ने, जिउ दुख्ने र अस्पतालमा पनि उपचार नभएका रोगहरू चाहिँ यहाँ सन्चो भएको छ भनेर पनि यहाँले धेरैलाई चाहिँ भन्नुभएको छ र धेरैजना त्यस्तै हामीले यो ठाउँमा भेटेका पनि छौँ। सन्चो भएर एकदम खुसीले दङ्ग भएकाहरूलाई पनि हामीले कुरा गऱ्यौँ, उहाँहरूसँग पनि कुरा गरेका छौँ होइन। तपाईँलाई हङकङबाट, मलेसियाबाट, दुबई कतारबाट, त्यसै गरी अस्ट्रेलियाबाट, अमेरिकाबाट, क्यानाडाबाट, सिङ्गापुरबाट, सबै देशबाट फोन पनि आउँछ। अहिले फोन आउँछ, फोनबाट तपाईँले उहाँको नाम, जन्म मिति र फोटो हेरेर पनि जप्नुहुन्छ, तन्त्र मन्त्र लगाउनुहुन्छ। यो कसरी सम्भव भयो?
यो चाहिँ स्वयं मान्छे भएन भने फोटोहरू पठायो, अब उहाँको जन्मको नाम दियो, अथवा त्यो ढाड खिएको, अब शरीरको भिडियो एक्सरे गर्दा रोगहरू देख्छ, हड्डी खिएको छ, अब शरीरमै अब एकदमै डक्टरले हेर्थेर रोग छ भने चाहिँ यो ठाउँमा हुँदैन होइन, सत्य बोल्नुपर्छ। अथवा उहाँहरूले एक्सरे गर्ने बेलामा केही रोग देख्दैन, अब केही पनि छैन तपाईँलाई भन्नुहुन्छ, अनि आफ्नो ज्यानमा शरीरमा सन्चो छैन, सन्चो हुँदैन भन्यो भने चाहिँ अब त्यो यहाँ पनि हेराएर गर्ने हो। यदि उहाँहरू विश्वास गरेर अब कोहीलाई छिटै निको हुन्छ भने कोहीलाई ढिलो हुन्छ, त्यतिमा चाहिँ फरक हो।
तपाईँले कतिजनाको जति गर्नुभयो होला अहिलेसम्म उपचार यो ठाउँमा चाहिँ होइन? भक्तजनहरूको त एकदम भिडभाड थियो, सयौँको सङ्ख्यामा तपाईँको बिहान 5 बजीदेखि बेलुका 7 बजीसम्म पनि एकदम भिडभाड खचाखच हुने गर्छ यो ठाउँमा। कस्तो कस्तो रोगको उपचार हुने गर्छ तपाईँको तन्त्र मन्त्र र जापले गर्दाखेरि?
काम्ने छोप्ने झुम्म हुने, अनि त्यसपछि राति निन्द्रा नलाग्ने, झस्किने, अब पेटहरू दुख्ने, अब मुटु दुख्ने, अब त्यस्तै यस्तो हरेक किसिमको समस्या हुन्छ नि। कोहीलाई अब आफूलाई जस्तै जुठोहरू खान नहुने, अब कोहीलाई कुलपितृ चढिराखेको हुन्छ। कति प्रायले त अब विश्वास गरेको हुँदैन। वास्तवमा म आफैले पनि गर्ने थिएन। अनि अब त्यो नगरेकोहरूलाई पनि म के भन्छु भने आफूले पनि पहिला गर्ने थिएन, आफै जस्तो हो नि भनेर मलाई अब खासै त्यस्तो नराम्रो सोच्न मन लाग्दैन होइन। जसलाई पर्छ त्यसलाई थाहा हुन्छ। अब त्यही भएर मान्छेले भन्छ मान्छेको शरीरमा कसरी दैव शक्ति आउँछ भन्छ। मेन कुरा चाहिँ पहिला प्रथममा चाहिँ त्यो मान्छे चाहिँ कस्तो मान्छेले दैव शक्ति आउँछ भने अर्कालाई विरोध गर्ने, अरूलाई नराम्रो शब्दहरू प्रहार गर्ने, लुट्ने, ढाँट्ने, अरूलाई फटा कामहरू गर्ने, अर्कालाई घोचपेच गर्ने, जस्तो मान्छेको मनमा चाहिँ त्यो भगवान्ले बास गरेको हुँदैन। त्यस्तो मान्छेको मनमा चाहिँ खालि नराम्रो सोच्ने, नराम्रो मात्रै गरौँ भन्ने हुन्छ, त्यस्तो हुन्छ। जसलाई राम्रो सोच्ने, मलाई भन्दाखेरि मलाई कसैले हान्दा मलाई भन्दा मेरो चित्त दुख्छ, अरूलाई भन्दा पनि त्यस्तै चित्त दुख्छ भन्ने मान्छेहरूलाई अथवा आफ्नो बाबा आमाको सेवा गर्ने, गरिब दुखीको सेवा गर्ने, अनाथलाई खान नपाएको बच्चाहरूलाई चाहिँ बिचरा यो बच्चाहरूले मैले त टन्न पेटभरि खाएको छ, यो बच्चाले खाएको छैन, यसको पनि पेट भर्न पाए कस्तो होला भन्ने, अनि आफ्नो जन्म दिने आमा बाबालाई माया गर्ने, हेर्ने, जिउँदो भगवान् भनेको खास गरी आमा बाउ हो होइन। त्यस्तो हरेक मानिसलाई चाहिँ विश्वास गर्ने, मान्छे राम्रो सोच्ने, राम्रो काम गर्नेको मनमा चाहिँ त्यो चाहिँ दैव शक्ति चाहिँ सबैको मनमा भगवान्ले बास गरेको हुन्छ होइन। अब जस्तै खान पाएन छ बिचरा, मेरो आमा मात्रै मेरो हो, फलानाको आमा चाहिँ होइन भन्ने खाले मान्छेको मनमा चाहिँ त्यस्तो चाहिँ दैव शक्तिहरू बसेको हुँदैन। तिनीहरूको नराम्रो नराम्रो सोच विचार आउने, नराम्रो नराम्रो भ्रमले बास गरेको हुन्छ। त्यही भएर धर्म कर्म सबैले गरौँ, सबैले विश्वास गरौँ। अनि आफ्नो छोराछोरीलाई पनि आफूले जुन बाटो हिँडेको छ, राम्रो बाटो हिँडेको छ भने छोराछोरीलाई पनि त्यही बाटो हिँडाउँछ। अनि आमा बाउले धर्म कर्म गर्यो भने पो आफ्नो सन्तानले पनि गर्छ। त्यही भएर अहिले हाम्रो देशमा चाहिँ धेरै बलात्कारी, धेरै चोर डाका बढेको कारणले चाहिँ भगवानै छैन, ईश्वरै छैन भन्ने, लाख लाख खर्च गर्ने डान्स बार जाने, लाख लाख पैसा खर्च गर्ने रेस्टुरेन्ट धाउने, अनि भगवान् छैन भन्ने, अनि लास्टमा जति जसले भगवानै छैन, दैव शक्ति नै छैन भन्छ। हामीलाई जब दुःख पर्छ तब हामी हिँड्ने बेलामा ढुङ्गामा ठेस लाग्छ, जब खुट्टामा हामीले अहिले आमा भन्छ। संसारमा सबैभन्दा ठुलो आफ्नो जन्म दिने आमा हो। अनि जति भगवान् छैन, ईश्वर छैन, यो सब हावा कुरो हो, यो नाटक हो भन्छ भने जति धनी छ, 10वटा गाडी छ, अरबौँ खरबौँ धन सम्पत्ति छ भने त्यसलाई आपद विपद परिआएको बेलामा हे भगवान् आज मलाई यो के भएको होला, आज यो मलाई के परिआयो भनेर जति विश्वासै नगर्नेले पनि त्यो भगवान्को नाम लिन्छ। हाम्रो जति पनि भगवान् छैन भन्नुहुने, जति पनि यो हावा हो, मनुष्यमा शक्ति हुँदैन भन्छ भने आपद र विवाद पर्दाखेरि हामीले दुई चिजलाई हामीले सम्झिन्छ। आमा केही ठोक्ने बेलामा काहीँ लड्ने आमा भन्ने शब्द आउँछ भने कुनै बेलामा आपद विवाद परेर चाहिँ एकदम सङ्कट भयो भने त्यो दैव शक्ति छैन भन्ने मान्छेले पनि हे भगवान् आज मलाई के भयो त, आज भगवान् रहन्छ, तर धेरै ढिलो भइसक्छ त्यतिखेर। त्यस कारणले गर्दाखेरि हामीले बेलैमा जबौँ, तर मिहिनेत गरौँ। मलाई यो खाना नपुगेर, मलाई लाउन नपुगेर मैले यो काम गरेको होइन, म नउद्रिने भनेको थियो, तर मलाई बाध्य भयो। पछि गएर चाहिँ अब धेरै धेरै अलिकति बिमारीहरू हुने, अनि होइन, अनि फेरि बग्ने, अनि बगेपछि अब आसन लिनुपर्छ भन्नुभयो। अब मलाई पनि थाहा थिएन, मैले पनि मेरो गुरुलाई म धेरै उहाँको पाउमा म नमन गर्दछु। मलाई उहाँले चाहिँ मेरो पनि छोराको मान्छे गुरु हुनुहुन्छ उहाँ, के भने गुरु भनेको भगवान्भन्दा पनि माथिको हुनुहुन्छ उहाँ। उहाँले नै मलाई बाटो देखाइदिनु भएको, नानी अब तपाईँलाई यो यो भएको छ, अब यस्तो गर्नु भन्नुभयो, मलाई आसन दिनुभयो। त्यही भएर म मेरो जन्म दिने आमा बाउ र म मेरो गुरुलाई म सदा सदा उहाँको पाउमा छ। मैले पनि मेरो आमाको धेरै सेवा गरेर मैले साना 8 वर्षको उमेरदेखि जब उहाँहरूको माया पाउनु पर्ने बेलामा आफ्नो परिस्थितिले एकदम गरिबी परिस्थितिले गर्दाखेरि आमाको दुःख देख्न नसकेर मैले मेरो आमा बाबालाई मैले बनी बुधो मेलो पात गरेर म 12 वर्षको उमेर भइसकेपछि मैले काठमाडौँमा आएर मैले होस्टेलमा काम गरेँ। अहिले 12 वर्षको मान्छे कत्रो नै चाहिँ हुन्छ र होइन? अब हजुरहरूले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। अनि मैले घरमा मेरो बाबा मम्मीले जहिले बर्खा आउँछ भोको पेट हुन्छ, के खानुहुन्छ होला भन्ने त्यो सम्झेर मैले आज उहाँहरूको सेवा गरेरै मैले आज यो स्थान पाएको हो। त्यही भएर अझै पनि मलाई यो लुटपाट गर्नलाई, यो ठग्नलाई होइन, मैले यो ठाउँमा लिने भनेको औषधिको मेरो लाग्ने पैसा, अनि मैले अब त्यस्तै अब बुटीहरू दिएँ भने बुटी मैले कहिले पनि मेरो यति फुकझार लागेको छ पैसा मलाई यति चाहियो भनेर मैले डिमान्ड गरेको छैन। मैले गर्दाखेरि कसैको जीवनमा खुसी आउँछ, हाँसो आउँछ भने गरिदिउँ न त, म आफै पनि एउटा दुःख पाएको मान्छे भनेर मैले गरिदिएको हो, त्यही गरेको।
दर्शक महानुभावहरू, आज हामी माता लक्ष्मीसँग छौँ। उहाँसँग अलौकिक क्षमता छ, अद्भुत शक्ति छ। तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन प्रदेशबाट, कुन जिल्लाबाट र कुन गाउँबाट हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट र संसारको कुन भूगोलबाट हामीलाई हेर्दै हुनुहुन्छ, कुन देशको कुन कुनाबाट, कुन देशको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रिया छोड्नुहोला। पक्कै पनि आफूलाई जन्म दिने आमा बुवा भनेका जिउँदो देवता हुन्, बोल्ने देवता हुन्। भगवान भन्ने कुरा हामी संसारमा जोसुकै जहाँसुकै बसे पनि विश्वास र आस्था राख्छौँ। हो, संसार भगवानको शक्तिले नै अडेको छ। आस्थावान हुनुपर्छ हामी, आशावादी हुनुपर्छ हामी। निराशामा र अझ भन्ने हो भने कल्पनामा, अझ भन्ने हो भने हामी एकदमै मनगढन्ते कुरामा चाहिँ रुमलिनु हुँदैन। माताले आफ्नो बुवा आमाको सेवा गर्नुभयो, मातामा शक्ति आयो। माताले अहिले सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा भक्तजनहरूको सेवा गर्दै आउनुभएको छ। भक्तजनहरूलाई चाहिँ उहाँले सेवा पुर्याउँदै आउनुभएको छ। कसैको हात खुट्टा दुख्ने, कसैको जिउ काँप्ने, कसैको शरीरभित्र जलन हुने, कसैको शरीर पोल्ने या महिनावारी गडबडी हुने, अझ भन्ने हो भने लामो समयसम्म बच्चा नजन्मिएकाहरूको पनि उहाँको बुटीले गर्दाखेरि बच्चा जन्मिएको छ। लामो समयसम्म निसन्तानको समस्याबाट गुज्रिनु भएको छ भने तपाईँको यो ठाउँमा आएर तपाईँलाई माता लक्ष्मीको बुटी तन्त्र मन्त्रले गर्दाखेरि बच्चा जन्मिने कुरामा चाहिँ दुई मत छैन। सयौँको सङ्ख्यामा आएका भक्तालुजनसँग पनि हामीले कुरा गरेका छौँ। कोही सुर्खेतबाट, कोही बैतडीबाट, कोही पूर्वबाट, कोही पश्चिमबाट, नेपालका हरेक कुना कन्द्राबाट आउनुभएको छ। यदि तपाईँको समुदायमा, घरमा, छरछिमेकमा या आफन्तमा त्यस्तो कुनै समस्या छ, लामो समयसम्म बिहे गरेको लामो समयसम्म पनि बच्चा जन्मिएको छैन भने तपाईँ एकपटक यो ठाउँसम्म आउनुहोस्, यो पवित्र स्थलमा आउनुहोस्, माता लक्ष्मीको चरण ढोक्नुहोस् र उहाँको बुटी लिनुहोस्। तपाईँको चाहिँ एक वर्षपछि अवश्य रूपमा बच्चा जन्मिनेछ। अस्पताल जाँदा जाँदा एकदम हत्तु हैरान हुनुभएको छ भने पनि अस्पतालमा एक्सरे गर्दा, इसिजी गर्दा, युएसजी गर्दा, भिडियो एक्सरे गर्दा, एमआरआई गर्दा, सिटी स्क्यान गर्दा कुनै पनि रोग देखेको छैन तर सन्चो पनि भइरहेको छैन भने तपाईँ एकपटक यो ठाउँसम्म आउनुहोस्। तपाईँको रोग पलभरमै, छिनभरमै सन्चो हुनेछ। यो कुरामा हामी विश्वस्त पनि छौँ। नेपालमा थुप्रै प्रकारका माताहरू हुनुहुन्छ, तर माता लक्ष्मीले कसैलाई छलेको, ढाँटेको र कसैलाई ठगेको भने पक्कै होइन। उहाँलाई दुई हात मुख जोड्न मनग्गै पैसा र मनग्गै उहाँसँग खाना लाउनुको लागि सम्पत्ति छ। उहाँलाई खान बस्नको लागि आफ्नो क्षमताले भ्याएसम्म अरू पनि उहाँले व्यवसाय गर्नुहुन्छ। खान लाउनु नपुग्ने भन्ने होइन, खान पुगेन, लाउन पुगेन र यसले यस्तो गर्यो उस्तो गर्यो भनेर तपाईँहरूले कृपया कमेन्ट नगर्नुहोला। उहाँलाई सबै कुरा पुगेको छ, खान पुगेको छ, लाउन पुगेको छ, दुई हात मुख जोड्न उहाँलाई पुगिरहेको छ, खान र दिन पुगिरहेको छ। तर उहाँले चाहिँ अरू कुनै काम नपाएर बकमफुसे कुरा गरेर चाहिँ यो गर्न लाग्नु भएको भने पक्कै होइन। त्यो कुरामा हामी भ्रममा नपरौँ। माता, अब हामी छोटो मिठो कुरा गर्छौँ, सर्ट एन्ड स्विट तरिकाले होइन, फटाफट यहाँले जवाब दिनु होला। म यहाँलाई प्रश्न गर्छु। मातालाई चाहिँ यो शक्ति आइसकेपछि सुरुका दिनमा चाहिँ तपाईँले कस्तो कस्तो बिरामीहरूलाई सन्चो पार्नु भएको छ?
हजुर, पहिला सुरुदेखि चाहिँ अब एउटा चेली अस्ति रुनु भएको थियो जुन भिडियोमा, उहाँलाई देउता दैव शक्ति आउनु भएको रहेछ। अनि उहाँले पनि मलाई 81 त्यस्तै गरेर भेट्यो, चिन जान थिएन।
अनि भेट्ने बेलामा उहाँ एक्कासी रुनुभयो। अनि रुनु भएको बेलामा के भयो तपाईँलाई भन्दाखेरि खै मलाई के भयो के भयो भन्नुभयो। अनि पछि उहाँलाई दैव शक्ति आउनु भएको रहेछ। अनि म अब मन्दिरहरू थपना गरिदियो उहाँलाई भयो। अनि तपाईँलाई कस्तो छ अहिले, मलाई त एकदम तपाईँलाई भेटेर खुसी छ भन्नुभयो। त्यसपछि एउटा छोरा बोकेर अस्ति श्रीमान श्रीमती त्यहाँ हाँसी खुसी बस्नु भएको थियो। अनि उहाँ आउनुभयो होइन, उहाँ देउदा आउनुहुने त्यो नानी दिदीले ल्याइदिनु भयो। अनि ल्याएपछि अब मैले त अस्पतालतिर कति गयो, अब खै विश्वास त मलाई कसरी लाग्नु, कति धामी झाँक्रीमा गयो, मेरो ढाडहरू एकदम खान्छ, मलाई त निको होला भनेर त अब त मलाई हार खाइसक्यो, सोचेको छैन भन्नु भइरहेको थियो। अनि मैले चाहिँ अब अस्पतालमा हड्डी खिएको छ, अब रोग छ भने चाहिँ हुँदैन नानी, अब नभए चाहिँ एकतालि कोसिस गरौँ न त के हुँदो रहेछ। अनि भनेपछि चाहिँ उहाँ चाहिँ पछि आउनुभयो। पछि आउनुभएपछि अब त्यहाँ निको भएको छ कि छैन त उहाँहरूले नै त्यहाँ देखाइराख्नु भएको छ होइन, त्यो मैले भन्नु पर्दैन। त्यसपछि चाहिँ फेरि अर्को नानी, त्यसै लाइनै जे होस् लाइनै मैले चाहिँ त्यही हो, बाहिर पनि म काम गर्छु, आफ्नै पनि जमिनहरू किनबेचहरू गर्छु। म प्रायः जस्तो म बस्ने टाइममा चाहिँ मलाई फुर्सद त हुँदैन, अब कति कामहरू गर्नुपर्छ, मेरो पनि नानी स्कुल जानुपर्छ, पूजापाठ अब हजुरले देखिहाल्नुभयो। अनि त्यसपछि अब पुरै फ्ल्याटहरू सफा गर्ने, अब बाहिर पनि अब फोनहरू आउने, बाहिर पनि हिँड्नुपर्ने काम विषयले अब म धुप बत्तीहरू पनि काट्ने, पसल पसलमा दिने, आफूलाई पनि चाहिने, अब त्यस्तो भएको भएर मैले चाहिँ एकछिन फुर्सदको टाइममा गरिदिउँ न त होइन। अब मानव सेवा नै धर्म हो। हामीले आमाको कोखबाट जन्मिने बेलामा हामीले सम्पत्ति लिएर जन्मेको होइन, नाङ्गै आयो, भोलि मर्दाखेरि पनि हामी नाङ्गै जानुपर्छ। जीवन भनेको केही पनि रहन्छ भनेर हो। मैले यो सम्पत्ति स्वर्णलाई यो विभिन्न थरी गर्नु मलाई मन पनि छैन होइन। वास्तवमा मेरो एउटा मात्रै नानी हो, मेरो त्यो अब ए सन्तान धेरै छ मलाई कमाउनु पर्छ भन्ने होइन। मैले वास्तवमा भनौँ भने मलाई घर गाडी त्यागेर बसेको मान्छे हो। सम्पत्तिमा मान्छे खुसी हुँदैन रहेछ, ईश्वरप्रति नै भक्ति गर्दाखेरि नै खुसी हुँदो रहेछ भन्ने पनि आफूले प्राप्त गरेर म जस्तै कोही विरक्तेर बसेको छ, कोही एउटा पीडित छ, मान्छे सम्पत्तिले मात्रै खुसी हुने होइन। जति सम्पत्ति भए पनि कोहीलाई कहाँबाट न के न केबाट पीडित भएर बसेको छ भने त्यस्तो दम्पति जीवनमा को झैझगडा हुने अशान्ति भएको छ भने पनि मैले यहाँ चाहिँ त्यस्तै गरेर मिलाइदिन्छु। तान्त्रिकबाट नभएर पनि उहाँहरूलाई अब कसैलाई मायाको खाँचो हुन्छ, कसैलाई साथ सपोर्टको खाँचो हुन्छ, कसैलाई पीडा छ, म त मर्न मन लाग्यो, म त अहिले मर्छु भन्यो भने नमर म छ नि त तिम्रो लागि भन्यो भने पनि धेरै मान्छेले आँटहरू आउँछ। त्यस कारणले गर्दाखेरि हामी नाङ्गै जन्मेको हो, हामी नाङ्गै मरेर जानेछौँ। हामीले धन सम्पत्ति जति भए पनि हामीले लिएर जाने छैनौँ। त्यही सोचेर मैले चाहिँ अब बाँचुन्जेल चाहिँ एक्सर्साइज सम्झेर भए पनि गरौँ न त भनेर म लागि परेको हो।
तपाईँले चाहिँ बच्चा जन्मिएन भने लामो समयसम्म वैवाहिक सम्बन्धमा बाँधेकाहरूको पनि तपाईँको बुटीले काम गरेको छ, बच्चा जन्मेको पनि कैयौँ रेकर्डहरू हामीसँग छ, तपाईँले अस्ति भेटाउनु पनि भयो होइन। त्यस्तो भएको समस्या भएकाहरू नेपालमा थुप्रै छन्। अहिले 5 वर्ष भयो बिहे गरेको तर बच्चा जन्मेको छैन भन्नेहरू पनि हुनुहुन्छ। उहाँहरूको तपाईँले कसरी गर्नुहुन्छ उपचार, के दिनुहुन्छ उहाँलाई?
उहाँहरूलाई चाहिँ बुटी नै बाँधेर भएको चाहिँ भन्न मिल्दैन, तर अब उहाँहरूको चाहिँ समस्या हेरेर अब कस्तो रहेछ समस्या, अब उहाँहरू आइराख्नु पर्ने हो कि नपर्ने हो कि, कोहीको त अब छिट्टै पनि भएको छ, ती पहिलाको भिडियोमै छ, अब कोहीको चाहिँ ढिलो हुन्छ, अब कोहीको चाहिँ अब केही गर्दा पनि हुँदै हुँदैन कि, त्यस्तो हो। तर म ग्यारेन्टी नै दिएर चाहिँ मैले गर्दैन होइन, अस्पतालमा पनि ग्यारेन्टी दिएर गरेको हुँदैन। महत्त्वपूर्ण भनेको चाहिँ अस्पताल पनि महत्त्वपूर्ण हो, अब यो दैव शक्तिहरू यो तीर्थस्थल हो, त्यहाँ पनि एकदम महत्त्वपूर्णै हो। म विश्वास सबैलाई नै गर्छु, म अस्पताललाई नै गर्छु, धामी झाँक्रीलाई नै गर्छु, हरेक माताहरूलाई पनि गर्छु। कसैलाई पनि म त्यस्तो घृणा गर्ने, म आफै ठुलो हो अरू त होइन भन्ने ममा चाहना पनि हुँदैन। तर गर्ने र नगर्नेमा चाहिँ आफ्नो त्यो आफ्नो बुद्धिमा आफ्नो दिमागमा भर पर्ने हो। कसैले राम्रो गरिराखेको छ, कसैले नराम्रो गरिराखेको छ, कतै शत्रु लागिराखेको छ भने त्यो दिन दशाहरू आफ्नो बिग्रेको कारणले पनि हुनसक्छ। त्यही भएर सबैले राम्रो काम गरौँ, कसैले कसैले हेप्ने कामहरू पनि नगरौँ, कसैले कसैको हामी विरोध पनि नगरौँ। सक्छ भने सबैको राम्रो गरौँ, सक्दैन भने कसैको नराम्रो पनि नगरौँ भन्न चाहन्छु।
दर्शकवृन्द, हामी माता लक्ष्मीको कुटीमा छौँ। मातासँग अद्भुत क्षमता छ, अलौकिक शक्ति छ। आफ्नो शक्तिका कारण आज माता यो ठाउँमा हुनुहुन्छ। मातामा कुनै लालच, कुनै त्यस्तो खालको लोभ लालच छैन।
उहाँले कति तमामको चाहिँ निःशुल्क औषधि पनि गर्नुभएको छ। तर हामी जहाँ जस्तो भए पनि हाम्रो मनमा छलकपट हुनुहुन्न भन्ने उहाँको विचार छ। कसैको सम्पत्तिमा या कसैको चाहिँ कसैमाथि कुदृष्टि उहाँ राख्नुहुन्न। यदि कसैसँग पैसा छैन भने पनि उहाँले निःशुल्क रूपमा चाहिँ औषधि उपचार गर्नुहुन्छ, तन्त्र मन्त्र जप्नुहुन्छ। त्योभन्दा ठुलो मानव धर्म अरू के हुन सक्ला र? हामी जहाँसुकै भए पनि जेसुकै भए पनि हामीभित्रको मानवता भनेकै त्यही हो। कसैको सम्पत्तिमा उहाँ आँखा गाड्नुहुन्न। अब हामी मातासँग उहाँको थप जानकारी के छ, पछिल्लो समयमा माताभित्रको अलौकिक क्षमता र शक्तिले गर्दाखेरि तमाम भक्तजनसँग हामीले कुरा पनि गऱ्यौँ। धेरैको उपचार भएको छ, धेरैलाई न्याय दिनुभएको छ, धेरैलाई उहाँले खुसी पार्नुभएको छ, धेरैको मनमा सन्तुष्टि पैदा गर्नुभएको छ। आज उहाँहरू पनि निकै दङ्ग हुनुहुन्छ, दम्पति नै आउनुहुन्छ यो ठाउँमा। कसैको घर बिग्रेको छ भने पनि उहाँले घरलाई मिलाउने काम गर्नुभएको छ। कसैलाई एक्लै रुन मन लाग्ने, मर्न मन लाग्ने या चाहिँ ज्यानै दिन मन लाग्ने मान्छेहरूको पनि उहाँले उपचार गर्नुभएको छ। उहाँको यो क्षमता, उहाँको यो अलौकिक शक्तिले आज हामी यो ठाउँसम्म छौँ। सबैजनाको मन खुसी हुँदा हामी पनि तिनछक पऱ्यौँ, हामी दङ्ग भयौँ। मातासँग कुरा गर्छौँ। माता, हजुरलाई चाहिँ धेरैले पुज्नुहुन्छ, धेरैले मान्नुहुन्छ। संसारमा भएका अन्य माताभन्दा तपाईँ अलिकति विशिष्ट पनि हुनुहुन्छ, अरूभन्दा तपाईँ अलिक भिन्दै पनि हुनुहुन्छ। धेरै जनासँग हामीले कुरा गरिरहँदाखेरि उहाँहरूले भन्नुभयो, माताले पैसाको डिमान्ड गर्नुहुन्न, मातालाई पैसा जति दिँदा नि हुन्छ, बुटीको मात्र उहाँले पैसा लानुहुन्छ। कोही दिनदुखी गरिब आयो भने पनि पैसा छैन भने पनि उहाँले दया माया हेर्नुहुन्छ। यति दयालु मायालु हुनुहुन्छ हजुर। हजुरको जिन्दगीमा पनि अनेकौँ उतार चढाव होला, मनभित्रको पीडा कति छ कति, आँखाभरि आँसु, मनभरि पीडा छ, त्यसलाई दबाएर भए पनि भक्तजनको लागि भए पनि आज तपाईँ बाँच्नु भएको छ। तपाईँको एउटा नानी मात्र छ, टन्न सम्पत्ति या सबैलाई चाहिँ मेरो त सन्तान धेरै छ, कसरी मैले पढाउने लेखाउने कसरी हुर्काउने भन्ने खालको छैन। मन सफा छ, हजुरको मन विशाल छ। यसरी गरिरहँदाखेरि तपाईँलाई कस्तो लागिरहेको छ, कस्तो हुन्छ आफूलाई अनुभूति?
मलाई त्यस्तै लाग्छ। अहिले हजुरले भन्नुभएको जस्तै कस्तो लाग्छ भने अब मरेर के लान्छ र, बाँचुन्जेल गरौँ, सबैको उद्धार गरौँ भन्ने हुन्छ। अब सम्पत्ति मात्रै कमाएर के गर्नु होइन, अब आफूलाई मनमा शान्ति नै छैन भने चाहिन्छ, नचाहिने होइन, तर भए पनि त्यही हो। अब गरिब आउँछ, पैसै हुँदैन, मसँग पैसा छैन, तर मलाई यस्तो दुख्छ, यहाँ दुख्छ, वहाँ दुख्छ भनेर उहाँहरू रुन्छ भने मैले त्यो दुःख हेर्न सक्दिनँ। मैले लिने भनेको मेरो औषधि र मैले आफ्नो बुटीको लिने हो। त्यही पनि उहाँ औषधि पनि अब उहाँसँग पैसै छैन भने चाहिँ मैले त्यो औषधिको पनि लिँदैन। तर मान्छे हेरेर अब हजुर, अब मैले चाहिँ पैसा तिरेर आफूले ल्याएको हुन्छ, तर भए पनि अब उहाँसँग पैसा छैन, उहाँलाई पिरो भएको छ भने मैले गर्दाखेरि कठै उसको पीडा हल हुन्छ भने भोलि म पनि त यस्तो हुनसक्छ। मान्छे भनेको सदाबार एकनास हुँदैन। हिजो म पनि दुःखी गरिब थियो भने आज मैले यो ठाउँमा आउँदा मैले भुल्नु हुँदैन, फेरि पनि म भोलि यही ठाउँमा जान्छ भन्ने त्यस्तो सोच आउँछ।
दर्शकवृन्द, तपाईँहरू हामीलाई संसारको हरेक कुनाबाट हेर्नुहुन्छ। विदेशमा बस्ने दर्शकहरूले तपाईँलाई हामी माताको नम्बर हाम्रो स्क्रिनमा राख्नेछौँ र तपाईँले चाहिँ त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। मातासँग तपाईँ फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। मातालाई मेसेन्जरमा तपाईँको फोटो र तपाईँको समस्या, तपाईँको जन्मस्थान, जन्म मिति पठाउनु भयो भने पनि माताले तन्त्र मन्त्र र आफ्नो जापबाट तपाईँको समस्याको हल गर्नुहुनेछ, तपाईँको रोग सन्चो पार्नुहुनेछ। आज हामी धेरै समयपछि भक्तपुर जिल्लाको सूर्यविनायक चोकबाट नजिकै रहेको माता लक्ष्मीको यो पवित्र स्थानमा छौँ। सयौँको सङ्ख्यामा खचाखच भएका भक्तजनहरूले चाहिँ धेरै कुरा गर्नुभयो मसँग। मैले प्रत्यक्ष भेटेको पनि छु, कुरा पनि गरेको छु। मातासँग अलौकिक शक्ति छ। उहाँले गरिबलाई हेर्नुहुन्छ, गरिबको मन शान्त पार्नुहुन्छ। जस्तो सुकै समस्या ल्याएर आए पनि उहाँले खाली रित्तो पठाउनुहुन्न। कस्तो कस्तो रोगको उपचार हुन्छ यो ठाउँमा?
सबै रोगको उपचार हुन्छ। जस्तै कुलपितृ बिग्रेको, अब दैव शक्ति आएको, अब जस्तो हुन्छ नि, अब सपनामा झस्किने, टाउको दुख्ने, अब पेट फुलेर वाक वाक लाग्ने, जस्तो कि अस्पतालमा हेर्ने बेलामा एक्सरे गरेर हेर्ने बेलामा केही छैन भन्छ भने त्यस्तो बिरामी चाहिँ आउँदा हुन्छ। त्यस्तो बिरामीहरूको चाहिँ हुन्छ, जस्तो पनि रोगको, तर उपचार हुन्छ। हजुर।
हजुरले चाहिँ यति उति भनेर तोक्नु पनि भएको छैन भेटीको रूपमा, होइन? यति पैसा लाग्छ उति लाग्छ भनेर खालि बुटीको पैसा पर्छ, बाँकी उहाँहरूको स्वेच्छाले जति दिँदा पनि भयो भेटीको रूपमा चाहिँ, होइन?
हजुर, अनि पूजा गर्दाखेरि उहाँहरूको अब हेरेर हुन्छ, पूजा गर्नु पर्यो भने उहाँहरूकै लागि उहाँहरूकै सामान युज हुन्छ होइन। त्यतिखेर चाहिँ उहाँहरूले नै अब ल्याउनु पर्ने अथवा यहीँ नै यसरी किनिदिनु भनेर उहाँहरूकै आँखा सामुन्ने त्यस्तो हुन्छ। अनि यति नै ल्याऊ, अब मलाई आज यति चाहिन्छ भनेर मैले त्यो डिमान्ड गरेको छैन। यदि उहाँहरूको खुसीले दिनुहुन्छ भने लिन्छु, यदि पैसा छैन त्यसको खल्तीमा बिचरा त्यो आउने भक्तहरूको खल्तीमा पैसै छैन, अब अँधेर मुख गर्छ भन्यो भने बिचरा अब योसँग रहन्छ भन्ने मन आफैमा पनि आउँछ, त्यस्तोहरूलाई चाहिँ मैले लिँदैन।
अहिले हजुरलाई संसारको कुन कुन देशबाट, कता कताबाट, विश्व भूगोलबाट फोन आउने गर्छ र कस्तो कस्तो समस्याहरू भन्ने गर्नुहुन्छ उहाँहरूले?
मलेसियाबाट, कतारबाट, अब दुबईबाट, अनि त्यसपछि बहराइनबाट, अनि यो अनेक ठाउँबाट, हङकङबाट, अमेरिकाबाट, अब त्यो अस्ति यो भिडियो जुन भिडियो बनाइकन चाहिँ अब सबै ठाउँबाट आउँछ।
दर्शकवृन्द, तपाईँहरू माता लक्ष्मीको यो पवित्र स्थानमा आएर आफ्नो समस्याको हल सजिलै गर्न सक्नुहुन्छ। निर्धक्कसँग आउनुहोस्, मन प्रसन्न बनाएर आउनुहोस्, सन्तुष्ट भएर जानुहुन्छ। तपाईँसँग भएको विकार, तपाईँसँग भएको रोग या तपाईँको जिउमा भएको त्यस्तो कुनै समस्या छ भने तपाईँले जस्ताको तस्तै माता लक्ष्मीलाई भन्नुभयो भने उहाँले आफ्नो तन्त्र मन्त्र र बुटीले गर्दा तपाईँको समस्याको हल सजिलै गर्नुहुनेछ। हामी हरेक ठाउँमा जान्छौँ, खर्च गर्छौँ, पार्टीमा जान्छौँ, समारोहमा जान्छौँ, रुद्री पुराण लगाउँछौँ र अस्पतालमा चाहिँ लाखौँ पैसा खर्च गर्छौँ, तैपनि रोग सन्चो हुँदैन। तर माता लक्ष्मीको तपाईँ आसनमा आउनुभयो, उहाँको तन्त्र मन्त्र र बुटीले तपाईँको रोग अवश्य सन्चो हुनेछ। मन प्रसन्न भएर तपाईँ जानुहुनेछ। हामीले त्यस्ता थुप्रै भक्तजनसँग पनि कुरा गरेका छौँ, त्यो कुराबाट पनि तपाईँले थाहा पाइसक्नु भएको छ। त्यसो भएको हुनाले आफूभित्रको समस्यालाई निर्धक्क भन्दा भयो। संसारको हरेक कुनाबाट America, Japan, Korea, Singapore, Croatia, New Zealand, Kuwait, Bahrain, Hong Kong, Singapore, Dubai, Malaysia, Saudi अरेबियाबाट जहाँबाट भए पनि तपाईँले हामीलाई माताको नम्बर हामी स्क्रिनमा राख्नेछौँ, फोन गर्नुहोला र फेसबुकमा पनि तपाईँ जोडिन सक्नुहुन्छ। मेसेन्जरमा तपाईँले आफ्नो फोटो पठाउनु भयो, समस्या भन्नुभयो र तपाईँको जन्मस्थान र जन्मतिथि भन्नुभयो भने माताले आफ्नो तन्त्रमन्त्र र जाप गरेर तपाईँको समस्या हल सजिलै गर्नुहुनेछ। तपाईँ खुसी हुनुहोस्, तपाईँ स्वस्थ रहनुहोस्, तर मनमा आफ्नो रोग, मनको पीडा र आफ्नो रोग चाहिँ लुकाउने काम नगर्नुहोस्। तपाईँलाई हरेक ठाउँमा गएर समस्याको हल भएको छैन भने तपाईँको अबको एउटै उपाय हो माता लक्ष्मीको आसनमा आउने, माता लक्ष्मीको तन्त्र मन्त्र र जापबाट आफ्नो समस्याको हल गर्ने। हुन त पछिल्लो समयमा मानसिक रोग, अझ भन्ने हो भने ब्रेन सम्बन्धी रोगहरू, एक्लै भकभकाउने, एक्लै कराउने, एक्लै रुने र मर्न खोज्नेहरूको लागि डाक्टरबाट सम्भव नभएको उपचार माताले गर्नुहुन्छ। कतिपय डाक्टरले रिफर टु माता भनेर पनि रिपोर्टमा लेख्ने गर्नुभएको छ। यो पक्कै पनि सराहनीय छ, पक्कै पनि यो जायज छ। त्यसो भएको हुनाले तपाईँहरू अन्यलमा नपरिकन, तपाईँहरू दुविधामा नपरिकन, अब केही नगरिकन मातालाई फोन गर्नुहोला, तपाईँको सबै समस्याको हल अब हुनेछ। माता आफ्नो अमूल्य समय दिनुभयो र हामीलाई यति राम्रो ज्ञान दिनुभयो, सम्पूर्ण दर्शकहरूलाई चाहिँ आफ्नो बारेमा जानकारी गराउनु भयो। Thank you so much.
हजुरलाई thank you, हजुर आइदिनु भयो, हजुरलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि दर्शक महानुभावहरू, हामी कुरा गरेका थियौँ माता लक्ष्मीसँग, उहाँसँग भएको अद्भुत क्षमता, अलौकिक शक्तिबाट धेरैजनाले लाभ लिइसक्नु भएको छ। धेरैमा ज्ञान गुण आइसकेको छ, धेरैजना खुसी भएका पनि छन्। कसैको सन्तान थिएन, सन्तान पाएर दङ्ग छन्। कसैको शरीरमा जिउ दुखिरहेको छ, आज सन्चो भएर म त माताको आसनमा आएदेखि एकदम खुसी छु। अस्पतालमा गएको कयौँ भइसक्यो तर सन्चो भएन, लाखौँ पैसा खर्च भइसक्यो तर पनि सन्चो भएन। माताको बुटीले काम गर्यो, माताको तन्त्र मन्त्रले काम गर्यो र म खुसी भएको छु भनेर आफ्नो परिवार समेत आएर यहाँ मैले उहाँहरूसँग कुरा गर्दा उहाँहरू पनि निकै दङ्ग हुनुहुन्छ। 350 ग्रामको मुटुमा हामीसँग भावना छ, सहयोगको भावना छ, परोपकारको भावना छ, अझ भन्ने हो भने ज्ञान गुणको भावना छ। कसैमाथि दया माया, कसैमाथि धर्म गऱ्यौँ भने त्योभन्दा ठुलो मानव धर्महरू के हुन सक्ला र? आज माताले आफूसँग सबै कुरा हुँदाहुँदै पनि दिनदुखी गरिबहरूको लागि निकै धेरै राम्रो काम गर्नुभएको छ। आफूसँग भएको क्षमता, आफूसँग भएको अलौकिक शक्तिले गर्दाखेरि आज माताले धेरै दिनदुखी असहाय गरिबहरूको लागि पनि सेवा गर्नुभएको छ, रोग सन्चो पार्नुभएको छ। तपाईँहरू जहाँबाट जस्तो हुनुहुन्छ, हजुरहरूसँग, हजुरको आफन्तसँग, आफ्नो परिवारसँग या आफ्नो आफन्त समुदायका कुनै व्यक्तिसँग त्यस्तो कुनै रोग छ भने एकपटक अवश्य पाल्नुहोला र आफ्नो समस्याबाट सजिलै छुटकारा पाउनुहोला। यति भन्दै क्यामेरातर्फ भूपेन्द्र भण्डारीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।